अफ्रिकामा पुग्नुभएका दुखी दाजुभाइ दिदीबहिनीहरू, तपाईलाई मेरो सलाम छ। तपाईको पैसाले केपी ओली बालुवाटारमा मस्ती गरेको छ। तपाईहरूको पैसाले बडी महारानी उहाँ चाहिँ शीतल निवासमा मस्ती गरेकी छन्। तपाईहरू रोएर बस्नु भएको छ। आउनुहोस्, नेपाल फर्कनुहोस्। तपाईहरू नेपालमा अट्नुहुन्छ। ए विद्वान भएका तपाईँको अधिराज्यबाट बाहिर जाने आम नेपाली युवाहरू, come back Nepal, it's your Nepal. एउटा शीतल निवास दरबार भयो पुगेको छ यो केपी ओलीलाई। त्यहाँको मालिकले हाँसेपछि यसको समृद्धि आउँछ। यो देशमा अरू कसैको केही पनि यस्ता भ्रष्ट यो होली वाइन, यो भ्रष्टै भ्रष्टको दिमाग ठिक छैन, स्वास्थ्य ठिक छैन। यस्ता तपाईँका कुकर्मीहरूको सरकारको तपाईँ बन्दुक समातेर कति बस्नुहुन्छ? हेर्नुहोस्, यो देशमा यो नेपाल बचाउनु परेको छ। यो देशमा सनातन धर्म र संस्था र प्रजातन्त्र चाहिएको छ। सुरक्षाकर्मी साथीहरू, आमाहरू, हिजो आज तपाईँले आफ्नो स्तनपान नगराएर शरीरले खुवाएर यी तपाईँका भस्मासुरहरूको दुध खाएर जुन सन्तति जन्माउनु भयो, केपी ओली जस्ता, यो चाहिँ झलनाथ जस्ता, यो प्रचण्डे जस्ता, यो के बाबुराम भट्टराई जस्ता कुकर्मीहरू, आमाहरू, तपाईँहरूलाई धिक्कार छ। यस्ता पात्र जन्माउने आमाहरू, आमाहरू, तपाईँहरू महान हुनुहुन्छ। दिदीबहिनी दाजुभाइहरू, राजा पृथ्वीनारायण शाहको वंशजलाई मेरो नमन छ, सलाम छ, जसले यो देश बचाए बढाए, एउटा नेपाली भन्ने संसारमा कहलाए। यस्ता वंशजलाई मेरो सलाम छ, मेरो नमन छ। यही काठमाडौँले पालेका केही ज्वाइँहरू केपी ओली, झलनाथ खनाल, यी लगायतका यो के के यो पोखरेल यस्ता यी सबै तपाई नेवारहरूको ज्वाइँहरूले खत्तम खाइदिएर यो हाम्रो सनातन धर्मको लागि अहिले रुनु परेको छ। तपाईँहरूले लुकाएर राखेको ज्वाइँ सापहरू केपी ओली, झलनाथ, यी सबै लुकी लुकी तपाईँ काठमाडौँवासीका ज्वाइँ सापहरूले तपाईँका पूर्व मल्ल राजाहरूलाई अपमान गरे, धिक्कार छ। तपाईँहरूले यो देशलाई बचाउनुहोस्। केपी शर्मा ओलीको प्रचण्डेको नुनले तपाईँहरूले यो देशलाई नभुलिदिनुहोस्। एक फेर फेरि पनि यो देशले बलिदानी मागेको छ, हो हामीलाई थाहा छ।
समाजको आवाज.com।
म पूर्व सैनिक हो। मेरा आम नेपाली दिदी बहिनी दाजुभाइहरूमा मेरो सलाम छ। मैले भाषण गर्नुभन्दा अगाडि यो काठमाडौँ, पाटन, भक्तपुरका मल्ल राजाहरूलाई मेरो सलाम छ, नमन छ, जसले पाटन, काठमाडौँ, भक्तपुरमा मन्दिरै मन्दिर बनाएर एउटा हिन्दू धर्म, सनातन धर्मको जगेर्ना गर्नुभयो। त्यसलाई शाहवंशीय राजाहरूले क्रमिकता दिएर हामीले एउटा सनातन धर्म मान्दै आएका थियौँ। यही काठमाडौँले पालेका केही ज्वाइँहरू केपी ओली, झलनाथ खनाल, यी लगायतका यो के के यो पोखरेल यस्ता यी सबै तपाई नेवारहरूको ज्वाइँहरूले खत्तम खाइदिएर यो हाम्रो सनातन धर्मको लागि अहिले रुनु परेको छ। तपाईँहरूले लुकाएर राखेको ज्वाइँ सापहरू केपी ओली, झलनाथ, यी सबै लुकी लुकी तपाईँ काठमाडौँवासीका ज्वाइँ सापहरूले तपाईँका पूर्व मल्ल राजाहरूलाई अपमान गरे, धिक्कार छ। त्यसपछि मेरो अर्को सलाम, ए आमाहरू, दिदी बहिनीहरू, तपाईँहरूले जन्माएका प्रताप मल्ल, पृथ्वीनारायण शाह, तपाईँहरूले जन्माएका भक्ति थापा, तपाईँहरूले जन्माएका अमरसिंह थापा, तपाईँहरूले जन्माएका पृथ्वीनारायण शाह, राजा महेन्द्र, विषय दमाई, झाँगल गुरुङ लगायत तपाईँहरू आमा नमन छ। तर आमाहरू, हिजो आज तपाईँले आफ्नो स्तनपान नगराएर शरीरले खुवाएर यी तपाईँका भस्मासुरहरूको दुध खाएर।
जुन सन्तति जन्माउनु भयो केपी ओली जस्ता, यो चाहिँ झलनाथ जस्ता, यो प्रचण्डे जस्ता, यो के बाबुराम भट्टराई जस्ता कुकर्मीहरू आमाहरू, तपाईहरूलाई धिक्कार छ। यस्ता पात्र जन्माउने आमाहरू। फेरि पनि भन्छु, युवा युवती आमाहरू, 5जना भक्ति थापा दिनुहोस्, फेरि जन्माइदिनुहोस्। 5जना पृथ्वीनारायण शाह जन्माइदिनुहोस्, 5जना विषय नगर्सी जन्माइदिनुहोस्, 5जना प्रताप मल्ल जन्माइदिनुहोस्। आमाहरू, तपाईहरू महान हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू। त्यसपछिको सलाम राजा पृथ्वीनारायण शाहको वंशजलाई मेरो नमन छ, सलाम छ, जसले यो देश बचाए बढाए, एउटा नेपाली भन्ने संसारमा गलाए, यस्ता वंशजलाई मेरो सलाम छ, मेरो नमन छ। त्यसपछि गएर आम नेपाली सुरक्षाकर्मीहरू, विशेष गरेर नेपाल प्रहरी बालवाला हुनुहुन्छ, बुपु हुनुहुन्छ परिवारहरू, सशस्त्र प्रहरी बालवाला भुपु परिवारहरू, ब्रिटिस आर्मीका बालवाला भुपु परिवारहरू, इन्डियन आर्मीका बालवाला भुपु परिवारहरू, सिङ्गापुर पुलिसका बालवाला भुपु परिवारहरू, वीर नेपाली सेनाका बालवाला भुपु परिवारहरू, तपाईहरूले यो देशलाई बचाउनुहोस्। केपी शर्मा ओलीको प्रचण्डेको नुनले तपाईहरूले यो देशलाई नभुलिदिनुहोस्। एक फेर फेरि पनि यो देशले बलिदानी मागेको छ, हो हामीलाई थाहा छ। प्रहरी भाइहरू, साथीहरू, तपाईहरूले यो देशको पीडा बुझिदिनुहोस्। यो भ्रष्ट लाउडा काण्ड, त्यसपछि यो वाइट बडी, यो होली वाइन, यसलाई एउटा शीतल निवास दरबार भएर पुगेको छ यो केपी ओलीलाई। त्यहाँको मालिकले हाँसेपछि यसको समृद्धि आउँछ। यो देशमा अरू कसैको केही पनि छैन। यस्ता भ्रष्ट यो होली वाइन, यो भ्रष्टै भ्रष्टको दिमाग ठिक छैन, स्वास्थ्य ठिक छैन। यस्ता तपाईँका कुकर्मीहरूको सरकारको तपाईँ बन्दुक समातेर कति बस्नुहुन्छ? हेर्नुहोस्, यो देशमा यो नेपाल बचाउनु परेको छ। यो देशमा सनातन धर्म र संस्था र प्रजातन्त्र चाहिएको छ। सुरक्षाकर्मी साथीहरू, त्यसपछि अन्तमा खाडी मुलुकमा, मलेसियामा, तपाईँ अफ्रिकामा पुग्नुभएका दुखी दाजुभाइ दिदीबहिनीहरू, तपाईलाई मेरो सलाम छ। तपाईँको पैसाले केपी ओली बालुवाटारमा मस्ती गरेको छ। तपाईँहरूको पैसाले बडी महारानी उहाँ चाहिँ शीतल निवासमा मस्ती गरेकी छन्। तपाईँहरू रोएर बस्नु भएको छ। आउनुहोस्, नेपाल फर्कनुहोस्। तपाईँहरू नेपालमा अट्नुहुन्छ। ए विद्वान भएका तपाईँको अधिराज्यबाट बाहिर जाने आम नेपाली युवाहरू, come back Nepal, it's your Nepal, Nepal needs you. Finally, I would like to want to American Embassy in Nepal, British Embassy in Nepal, European in Nepal. This is Nepal. We people who are Gorkhali, who have got the Khukris, mind it, don't interfere our politics. We need king, our democracy, and we need our Hindu religion. You stupid people, you are the destroyer of Nepal. आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपालीमा मेरो सलाम छ, नमन छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, गणतन्त्र धोका हो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, सङ्घीयता चाहिँदैन।
हामी दृढ सङ्कल्पले कफन बाँधेर भ्रष्टाचारी दलाल यी नेताहरूलाई सर्वस्व सङ्कटमा कैद गरी यो मुलुकको भविष्य निर्धारण गर्नेछौँ।
समाजको आवाज.com।